नमस्कार दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, प्रविधि मैत्री नेपाल निर्माणका लागि नेपाल सरकारले ल्याएको डिजिटल नेपाल फ्रेमवर्क 2076मा के कति कामहरू भएका छन् र आगामी योजना के छन्, यसबारेमा आज हामी चर्चा गर्नेछौँ। र हामीसँग हुनुहुन्छ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव अनिल कुमार दत्तज्यू, त्यसै गरी हुनुहुन्छ सूचना प्रविधि विज्ञ professor doctor Rajan Thapaliya।
Thank you.
यहाँहरू दुवैजनालाई स्वागत छ। यहाँबाट सुरु गर्न चाहे, प्रविधि मैत्री नेपाल निर्माणका लागि चाहिँ एकदमै महत्त्वाकांक्षी योजनाका रूपमा नेपाल सरकारले डिजिटल नेपाल फ्रेमवर्क 2076 ल्याइसकेपछि हामीले एउटा डिजिटल युगमा चाहिँ फड्को मार्यौँ अथवा प्रवेश गर्यौँ।
हजुर।
हाल चाहिँ यसमा के कति कामहरू भइरहेका छन्?
डिजिटल नेपाल फ्रेमवर्क 2076 साल कार्तिक 5 गतेको नेपाल सरकार मन्त्री परिषदको निर्णयबाट अगाडि बढेको हो र यसमा यहाँलाई थाहा नै छ 8वटा क्षेत्रहरू र 80वटा पहलहरू राखेर अगाडि बढ्यो र अहिलेसम्म हेर्दाखेरि अब करिब करिब 5 वर्षभन्दा बढी नै भइसक्यो। यो बिचमा हामी चाहिँ धेरै राम्रो काम पनि गरेका छौँ, तर केही पहलहरूमा काम चाहिँ हुन नसकेको पनि छ। तर चाहिँ मलाई लाग्छ यो डिजिटल नेपाल फ्रेमवर्कले जुन अवधारणा छ त्यो अनुसारले राम्रै चाहिँ बढेको छ। जस्तै केही इक्जाम्पल म दिन्छु, हामीसँग चाहिँ डाटा सेन्टर अलरेडी छ, यहाँ सिंहदरबारमा एउटा छ। त्यस्तै डिजास्टर रिकभरी सेन्टर हेटौँडामा छ, अर्को डाटा सेन्टर बन्दैछ, के अरे कोहलपुरमा बिल्डिङ बनिसकेको छ, त्यसमा अरू इक्विपमेन्टहरू राख्ने अवस्थामा छौँ हामी। त्यस्तै चाहिँ अर्को खुमलटारमा पनि अर्को डाटा सेन्टर बन्दैछ। त्यस्तै तपाईँको कागजरहित सरकारको कुरा गर्दाखेरि हाम्रो करिब 80वटा निकायहरूमा सङ्घीय स्तरको जति पनि मन्त्रालय छ सबै मन्त्रालयमा यो GIMS हामी भन्छौँ, government integrated office management system, यो प्रायःजसो सबैमा लागू भइसकेको छ। र हाम्रै मन्त्रालय र मन्त्रालय अन्तर्गतका विभागहरूको कुरा गऱ्यो भने हामीले चाहिँ पत्रहरू चाहिँ अहिले चाहिँ फिजिकली चाहिँ पठाउनु पर्दैन, सिस्टमबाटै जान्छ। भनेपछि पत्रको दर्तादेखि लिएर तपाईँको चलानीको कुरा गर्नुहोस्, त्यसपछि टिप्पणी फाइलहरू पेस गर्नु पर्यो, त्यसलाई सदर गर्नु पर्यो, डिजिटल सिग्नेचर लगाएर हामीहरू गरिरहेछौँ। भनेपछि पत्र चाहिँ बोक्नुपर्ने आवश्यकता छैन, अहिलेको अहिले जान्छ। जस्तै मैले इक्जाम्पल दिन्छु, मैले मन्त्रालयबाट सूचना प्रविधि विभागमा चाहिँ केही पत्र पठाउनु छ भने अहिले निर्णय गरी अहिलेको अहिले त्यहाँ पुग्छ। त्यस्तै चाहिँ त्यहाँबाट निर्णय भयो भने अहिले नै पुग्छ। त्यस्तै प्रायःजसो सबै सङ्घीय मन्त्रालयहरू, विभागहरू, कार्यालयहरूमा युज भइरहेछ। र प्रदेश स्तरको कुरा गऱ्यो भने तपाईँको लुम्बिनी प्रदेशमा चाहिँ एकदम राम्ररी लागू भएको छ मन्त्रालयहरूमा त्यहाँ। अनि हामीले चाहिँ अस्ति भर्खर चाहिँ तालिम गर्दैछौँ उता के अरे पोखरामा, गण्डकी प्रदेशमा, त्यहाँ पनि अब छिटै चाहिँ लागू हुनेछ। भनेपछि स्थानीय तहमा पनि केही समयमा केही ठाउँमा चाहिँ लागू गरेका छौँ। अर्थतिरको कुरा गऱ्यो भने, यता पेमेन्टको कुरा गऱ्यो भने यहाँहरूलाई अलरेडी थाहा छ भएकै कुरा हो। पेमेन्ट एकदम सजिलो भएको छ। सानो सानो पसलहरूमा पनि तपाईँको क्युआर कोड छ, तरकारी पसलमा गयो भने पनि क्युआर कोड छ। व्यक्तिले अहिले चाहिँ पैसा चाहिँ पठाउनु पऱ्यो भने एउटा खाताबाट अर्को खातामा धेरै नै सजिलो भएको छ। नेपाल सरकारले कति राजस्व सङ्कलन गर्यो अनि कति खर्च गर्यो अहिले पनि रियल टाइममा यहाँले हेर्न सक्नुहुन्छ। यहाँसम्म कि तपाईँको नेपाल सरकारको खर्चहरू जति पनि खर्च गर्नुपर्ने हुन्छ, भनौँ स्यालेरीको रूपमा होस्, भत्ताको रूपमा होस्, अथवा चाहिँ पार्टीलाई पेमेन्ट गर्ने कुरा हुन्छ, त्यो सबै चाहिँ तपाईँको के अरे अनलाइन नै भइरहेछ। करिब करिब 99% चाहिँ सबै खर्च चाहिँ अनलाइन नै भइरहेछ। भनेपछि डिजिटलमा हामीले चाहिँ राम्रै फर्को मारेका छौँ।
हामीले चाहिँ डिजिटल नेपाल फ्रेमवर्कमा काम सुरु भइसकेपछि चाहिँ एक किसिमले चाहिँ हामी लाइनबाट अनलाइनमा प्रवेश गरेका छौँ, हैन?
हजुर।
सेवा प्रदायक होस् अथवा व्यक्तिगत होस् अथवा सरकारले प्रवाह गर्ने सेवाहरू चाहिँ अनलाइन भएका छन्। अब म यहाँसँग आउन चाहेँ, सूचना प्रविधि विज्ञको रूपमा चाहिँ कसरी हेरिराख्नु भएको छ यो पछिल्लो समय जुन नेपाल सरकारले कार्यक्रमहरू गरिरहेको छ एउटा रूपान्तरणकारी योजनाका रूपमा डिजिटल नेपाल फ्रेमवर्क अन्तर्गत?
अत्यन्तै सकारात्मक रूपमा हेरेको छु यसलाई। अर्को कुरो भनेको हामीले अब विकास गर्ने भनेको नै सूचना, अब हाम्रो विकल्प भनेको नै अब न्यू टेक्नोलोजीको विकास नै हाम्रो अब विकल्प हो। सबै कुरो राम्रो राम्रो नै छ। अर्को कुरा चाहिँ म के थप्छु, भनेदेखि चाहिँ जस्तै अब हामीले चाहिँ त्यो अलिक ब्रोड पर्सपेक्टिभबाट सोच्नु पऱ्यो। जस्तै दक्षिण एसियाकै हामीले चाहिँ डिजिटल हब बनाउँछौँ भनेर एउटा लाइन थियो होइन, त्यो अलिक सोच ठुलो राख्नु पऱ्यो। अब दक्षिण एसियासँग कम्पेयर गर्ने होइन हामीले, अब हाम्रो कम्पिटिसन भने त विश्वसँग हो। अर्को हामीले चाहिँ हाम्रो यति रेमिट्यान्स आयो भनेर हामीले गर्व गर्छौँ नि, यति पर्सेन्ट आयो विदेशबाट, त्यसले राम्रो त भइरहेछ। अब अझ मेरो एनालाइसिसमा त यहाँबाट चाहिँ फ्रिलान्सर काम गरिरहेको हुन्छन् बाहिर होइन, बाहिर यहाँ आइटीमा चाहिँ काम गरिरहेको हुन्छन्, कोही प्रोग्रामर भएर कोही के भएर, उनीहरूले नेपालमै बसेर पनि अब 3-4 लाख 4-5 लाख कमाइरहेछन् यहीँ बसेर। तर त्यो मान्छेहरू यहीँ पनि छन्, तर उनीहरू खुलेर आउन सक्दैन उनीहरू, किन भन्दाखेरि यो ट्याक्सको कुराहरू छ, पेमेन्ट सिस्टमको कुराहरू छ। हामीले जस्तै अब अहिले पे गर्नलाई यहीँभित्र नेपालभित्र चाहिँ अब विभिन्न सिस्टमहरू, अनलाइन ब्याङ्किङ विभिन्न सिस्टमहरू छ, तर कस्तो सिस्टम बनाउनु पऱ्यो भने जस्तो अब एक उदाहरणको लागि त जस्तै पेपाल त अन्त जता पनि चल्छ नि होइन, त अनलाइन जस्तै त्यही मान्छे चाहिँ फ्रिल्यान्सर भएर काम गरिरहेको हुन्छ होइन, आउटसोर्सिङ विभिन्न कम्पनीमा, तर उसको पैसा चाहिँ उसलाई सिधै पे गरिँदैन, नेपालमा सिस्टमै छैन। त्यो पेमेन्ट सिस्टम भएको भए त देशलाई पनि फाइदा हुन्थ्यो नि त, ट्याक्सहरू आउन सक्थ्यो होइन। यस्तो यस्तो लमा यस्तो यस्तो पोलिसीमा चाहिँ फ्लेक्सिबल हुनु पऱ्यो। तर पैसा कसरी आउँछ त भन्दाखेरि अर्को मान्छेको थ्रुबाट पैसा आइरहेको हुन्छ, हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ यो भयो। अनि अर्को कुरो भनेको अब डिजिटल हब होइन, इन्डियाको हैदराबाद, बेङ्गलोर सबै यो IT hub भनेर अहिले विश्वमा चिनिरहेको छ, अर्को सिलिकन भ्याली। अब हामीले त कम्पिटिसन गर्ने भनेको त IT hub भन्दा नि अब त आर्टिफिसियल इन्टेलिजेन्स एआईको हब बनाउनु पऱ्यो नेपाललाई। अर्को कुरो भनेको नीति निर्माण बनाउनु भनेको नि ठुलो कुरो होइन, कार्यान्वयन गर्नु ठुलो कुरा हो नि त। अहिले हाम्रो नेपालमा सबभन्दा आवश्यक भनेको कुरा भनेको एउटा बिजुली र अर्को इन्टरनेट हो। गाउँ गाउँमा त्यो दुईवटा कुरा चाहिँ अत्यन्तै आवश्यक कुरा हो।
हाम्रो त लक्ष्य त त्यही नै हो नि, होइन? हामी त गाउँ गाउँमा पुर्याउने, होइन? हाम्रा सम्पूर्ण नगरपालिकामा, पालिकामा, स्थानीय तहसम्म नै हामीले इन्टरनेट पुर्याउने हो, होइन? हामीले यो लक्ष्य चाहिँ 2081 भित्रै पुरा गर्ने भन्ने पनि समय सीमा तोकेको थियो। यसमा चाहिँ के हुँदैछ?
डिजिटल नेपाल फ्रेमवर्ककै एउटा पहल के थियो भने अप्टिकल फाइबर ओछाउने। अहिले पनि अब हामीले चाहिँ करिब 24,000 किलोमिटर होइन, अब सबै लगाएर 24,000 किलोमिटर चाहिँ अप्टिकल फाइबर चाहिँ ओछाइसकेका छौँ एनटिएको रेकर्ड अनुसारले। भनेपछि हामी चाहिँ निरन्तर छौँ होइन। अब एनटिएमा चाहिँ आरटिडिएफ छ, एउटा फन्ड छ ग्रामीण दूरसञ्चार कोष, त्यसबाट ग्रामीण क्षेत्रमा हामी चाहिँ अप्टिकल फाइबरहरू ओछाइरहेको छौँ। जुन ठाउँमा चाहिँ अप्टिकल फाइबर जान सक्दैन त्यहाँ चाहिँ माइक्रोवेभबाट अथवा चाहिँ सेटेलाइट कम्युनिकेसन गरिरहेको छौँ। सबै ठाउँमा हाई स्पिडको इन्टरनेट चाहिन्छ, त्यसको लागि हामी काम गर्दैछौँ, निरन्तर छँदैछ। अनि त्यो बाहेक चाहिँ अब यहाँ सरले नै भन्नुभयो जस्तै एआईको कुराहरू, एआईको लागि चाहिँ हामीले गत आर्थिक वर्षमा चाहिँ कन्सेप्ट पेपर एउटा चाहिँ स्वीकृत गऱ्यौँ मन्त्रालयबाट र यो आर्थिक वर्षमा चाहिँ हामी पोलिसी बनाउँदैछौँ। करिब करिब त्यो फाइनल अवस्थामा छ। अब चाहिँ हामीले स्टेक होल्डर कन्सल्टेसन गर्ने चाहिँ अवस्थामा पुगेका छौँ। अब नेक्स्ट विकतिर चाहिँ हामी एउटा चाहिँ छलफल गरेर उसमा वेबसाइटमा राखेर पब्लिकको ओपिनियन लिन्छौँ। भनेपछि एआईमा पनि अगाडि बढिरहेछौँ। त्यो बाहेक अरू नयाँ नयाँ कुराहरू पनि हामी गर्दैछौँ। जस्तै अहिले नै डिजिटल नेपालको कुरा गर्दाखेरि यो बिचमा अब धेरै कुराहरू चाहिँ टेक्नोलोजी चाहिँ डेभलपमेन्ट भयो। पहिलाको डिजिटल नेपाल फ्रेमवर्कमा चाहिँ एआईको कुरा थिएन, अब ब्लक चेनको कुराहरू थिएन, भनेपछि त्यो कुराहरू पनि राखेर नयाँ जुन आइओटीको कुराहरू थिएन, भनेपछि त्यो कुराहरू पनि राखेर हामीले चाहिँ नयाँ डिजिटल नेपाल फ्रेमवर्कलाई चाहिँ सज्जा 2.0 भनौँ अहिले, त्यो चाहिँ हामी गर्दैछौँ, अपडेट गरिरहेको छौँ। त्यो पनि वर्ल्ड ब्याङ्कसँग हामीले चाहिँ कन्सल्ट गरेर उहाँहरूको कन्सल्टेन्टहरूलाई पनि लगाइरहेको छौँ। भनेपछि अहिलेको जुन डिजिटल नेपाल जुन बनाउँदैछौँ, जुन अहिले अपडेटेड भर्सन भनौँ, यसमा चाहिँ पहिला हामीले 8वटा क्षेत्रहरू 80वटा पहलहरू बनाएका थियौँ, तर यसमा हामी फोकस गरेका छौँ एउटा चाहिँ फ्रेमवर्क कस्तो भने फास्ट भनेर। फास्ट भनेको एउटा चाहिँ फास्टको एफ भनेको फाउन्डेसन, फाउन्डेसनमा जो भनौँ डाटा सेन्टर भयो, त्यस्तै चाहिँ अब चाहिने जे जे कुराहरू चाहिन्छ, फन्डामेन्टल कुराहरू, सर्भरहरू चाहिन्छ, के के कुराहरू चाहिन्छ, अप्टिकल फाइबर चाहिन्छ, फन्डामेन्टल कुराहरू जुन जुन चाहिन्छ त्यो। त्यसपछि एक्सेस कसरी बनाउनु पनि सकिन्छ, यो भनेको एक्सेस बनाउनुको लागि केही पोलिसीगत कुराहरू पनि चाहिन्छ होला, त्यसमा पनि काम गर्छौँ हामी। अनि त्यसपछि यस भनेको स्किल भनेपछि व्यक्तिको स्किल बढ्नुपर्छ कि इम्प्लोइहरूको स्किल बढ्नुपर्छ, त्यो प्राइभेट अर्गनाइजेसनमा काम गर्ने होस् अथवा चाहिँ गभर्मेन्टमा काम गर्ने होस्, एउटा स्किल बढ्नुपर्छ। अर्को चाहिँ व्यक्ति व्यक्ति भनौँ, हामी क्लस्टरहरू छुट्याएर सचेतना मात्रै गर्ने होइन कि उहाँहरूले कसरी चाहिँ मोबाइलबाट आफ्नो चाहिँ पेमेन्ट गर्न सकिने, इमेल कसरी चलाउन सक्नुहुन्छ, इन्टरनेट कसरी चलाउन सक्नुहुन्छ, त्यस्तो किसिमको स्किल भनौँ न, सुरक्षित प्रयोगको लागि त्यो गर्दैछौँ।
सुरक्षित प्रयोगका लागि।
लास्टमा टी भनेको ट्रान्सफर्मेसन भनेपछि ट्रान्सफर्म कसरी गर्न सकिन्छ। अहिले नयाँ नयाँ कन्सेप्ट आएको छ, डिपिआईको कन्सेप्ट आएको छ, त्यो जुन पहिलाको थिएन, स्टेकको कुराहरू अहिले आएको छ। भनेपछि त्यस्तो स्टेकको कुराहरू, त्यस्तै नयाँ नयाँ कुराहरू कसरी ट्रान्सफर्म गर्न सकिन्छ त्यो पनि राखिरहेको छौँ। अनि त्यो बाहेक चाहिँ आफ्नो सेक्टर वाइज पनि आफ्नो आफ्नो प्रायोरिटीको प्रोजेक्टहरू पनि हुन्छ।
डिजिटल अवेरनेसकै कुरा गर्दाखेरि हामीकोमा एक खालको चाहिँ खाडल देखिन्छ।
हो हो
एउटा वर्ग छ एकदमै स्मार्ट छ हैन, जसले चाहिँ स्मार्टली प्रयोग गर्न सक्छ। एउटा वर्ग छ हातमा स्मार्टफोन छ तर उसलाई चाहिँ कसरी प्रयोग गर्ने, कसरी सुरक्षित प्रयोग गर्ने भन्ने जानकारी छैन। त्यसले चाहिँ ठुला ठुला दुर्घटना पनि निम्ताएको छ। बेला बेलामा हामी समाचार पनि सुन्ने गर्छौँ हैन।
हो हो हो।
अब त्यसको लागि चाहिँ यहाँले के सुझाव दिन चाहनुहुन्छ?
ठुलो ग्याप छ हेर्नुहोस्, किनभने सहरमा बस्ने मान्छे र जाजरकोटमा बस्ने, रुकुममा बस्ने मान्छेमा ठुलो ठुलो खाडल छ। एउटा मोबाइल पनि राम्रोसँग चलाउन सक्ने स्थिति छैन। त्यो अन्धकार कसरी सिर्जना भयो त भन्दाखेरि चाहिँ
त्यो त फेरि हामीले गर्दैछौँ नि त, त्यसका लागि के सुझाव दिन चाहनुहुन्छ तपाईँले?
त्यो गर्दैछौँ, त्यो होइन, नीति नियम बनाउनु भनेको कुराहरू एउटा कुरा भयो, तर त्यसलाई त कार्यान्वयन बनाउनु भनेको ठुलो कुरा हो हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि चाहिँ यो त पब्लिक अवेरनेस लेभलमै जानुपर्छ। किन भन्दाखेरि जस्तो कसैलाई चाहिँ अब चुरोट नखा भन्दा पनि हामीले चुरोट खान हुन्न है भनेर चाहिँ त्यति अवेरनेस जनतामै आउनु पऱ्यो। एउटा कुरो शिक्षासँग जोडिएको कुराहरू भयो। अब यो IT पढ्नलाई, कम्प्युटर पढ्नको लागि कुनै डिग्री चाहिँदैन, यो ट्रेनिङले पनि हुने कुराहरू हो कति कुराहरू हेर्नुहोस् है। त्यस कारणले गर्दाखेरि कोही मान्छेले चाहिँ सामान्य पढलेख गरेको छ भनेदेखि चाहिँ उसलाई चाहिँ हामीले विभिन्न ठाउँमा गाउँ गाउँमा फोकस गरेर चाहिँ बरु उनीहरूलाई फ्री इन्टरनेट दिउँ बरु, त्यो गरेर त एउटा फास्टेस्ट एउटा चाहिँ उनीहरूलाई उ गर्न सकिन्छ नि त होइन। त्यो गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ एउटा ट्रेनिङ दिएपछि पनि उनीहरूलाई डिजिटल अवेरनेस पनि बढ्ने भयो, हामीले सजिलै सिकाउन पनि सक्ने भयौँ होइन। अहिले चाहिँ तपाईँले एआईमै हेर्नुहुन्छ भनेदेखि चाहिँ 5-6 हजार मान्छे त नेपालबाटै आर्टिफिसियल इन्टेलिजेन्सको प्रोजेक्टमा काम गरिरहेछन् मान्छेहरू विभिन्न काममा। जनशक्तिको त कुनै अभावै छैन होइन। हामीले यहाँ पढेर यहाँको विद्यार्थीलाई नै गाउँ गाउँमा बिजुली निकाल्न सक्नु पऱ्यो क्या, त्यो किसिमको शिक्षा चाहियो क्या। अनि फ्लेक्सिबल नीति पनि चाहियो हेर्नुहोस् है। अब के पनि थाहै नभएको मान्छेलाई त हामीले गर्ने भनेको त कसैलाई चिठी लेख्न नै आउँदैन भनेदेखि त उसलाई त क ख ग एबिसिडी लेख्न सिकाउनु पऱ्यो नि होइन। त्यस्तै हामीले चाहिँ यही नीति अन्तर्गत कसैको पढाइ लेखाइ छैन, डिजिटल अवेरनेसमा इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीले ट्रेनिङ दिनु पऱ्यो। अवेरनेसको बेसिकभन्दा बेसिक लेभलको ट्रेनिङ दिन सकिन्छ। त्यो गऱ्यो भनेदेखि चाहिँ त्यो खाडल चाहिँ अलिकता पनि पुरा हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
हामीले अलिकति अर्थतन्त्रको पनि कुरा गरौँ, यहाँ उठिरहेको छ होइन, जस्तो हाम्रो डिजिटल नेपाल फ्रेमवर्ककै एउटा महत्त्वपूर्ण क्षेत्र पनि हो आर्थिक क्षेत्र होइन।
हजुर
जस्तो करिब 67 अर्बको हाराहारीमा चाहिँ यो रकम पनि भित्रिएको थियो होइन, यो सफ्टवेयर निर्यात गरेर होइन, फ्रिल्यान्सिङद्वारा भने 64,000 करिब जनशक्तिले चाहिँ अहिले पनि रोजगारी गरिरहेका छन् फ्रिल्यान्सिङ।
हजुर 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 हजुर
र हामी एउटा ल्यान्डलक कन्ट्री पनि हो, भनेको डिजिटल मात्रै यस्तो माध्यम हो जसको माध्यमबाट चाहिँ हामी विश्व बजारमा, विश्व अर्थतन्त्रमा प्रवेश गर्न सक्छौँ।
हजुर
यसलाई अब आवश्यक पनि छ, स्पेसल केही नीति ल्याउने हो कि सरकारले, गभर्मेन्टले, तपाईँहरूले त प्राथमिकतामै राख्नु भएको छ यसलाई होइन, अब कसरी अगाडि बढाउनुहुन्छ यसलाई?
हजुर हजुर। यहाँले भने जस्तै अब गत वर्ष चाहिँ आइआइडिएसले एउटा सर्वे गरेको थियो। अनि त्यो सर्वेमा के देखियो भने अब एक वर्षमा लास्ट इयर चाहिँ 67 अर्बको चाहिँ निर्यात गरेको थियो, सफ्टवेयरमा बेचेको थियो। र 64,000 के अरे फ्रिलान्सरहरू छ आइटीमा काम गर्ने नेपालमै छ, यहीँ काठमाडौँमै भनौँ, काठमाडौँ वरिपरि सबै लगाएर छ। भन्दाखेरि त्यहाँ पोटेन्सियल छ, हामीले बुझिसकेका छौँ। वैशाखतिर तपाईँको लगानी सम्मेलन पनि भएको थियो, त्यो बेला पनि सुन्नुभयो होला। भनेपछि हामीले पनि एक्सप्लोर गऱ्यौँ, यसमा हाम्रो चाहिँ के अरे सम्भावना छ भने पहिला हामी चाहिँ कृषि भन्थ्यौँ, पर्यटन भन्थ्यौँ, अहिले आएर त हामी के भन्छ डिजिटल हो कि अर्को क्षेत्र आइडेन्टिफाई भयो, यसबाटै हाम्रो विकास हुनसक्छ। र त्यसको लागि अब कसरी अगाडि बढ्ने त, त्यसको लागि हामी छलफल नै गरेर यो चालु आर्थिक वर्षको बजेट वक्तव्यमा यहाँहरूले हेर्नुभयो भने त्यहाँ नै छ एउटा कार्यक्रम के छ भने तपाईँको आगामी 10 वर्षलाई होइन IT दशकको रूपमा चाहिँ अगाडि बढाउने र पहिलो वर्षलाई यो चलिरहेको वर्षलाई चाहिँ आधारको रूपमा लिने, आधार वर्षको रूपमा लिने होइन।
आधार वर्षको रूपमा।
भनेपछि पोटेन्सियल हामी हेरिसक्यौँ, यहाँ सरले पनि भन्नुभएको छ। वास्तवमा हाम्रै जस्तो कन्ट्री भनेको ल्यान्डलक कन्ट्री छ, होइन। भनेपछि हाम्रो समुद्र डाइरेक्ट छैन भनेपछि यसमा त प्रचुर सम्भावना छ नि। यहाँ काठमाडौँमै माग पनि छ, यहाँ थुप्रै कम्पनीहरू छ, मैले नै चिनिरहेको छु कम्पनीहरूलाई।
पछिल्लो समयको माग पनि त हो नि डिजिटल अर्थतन्त्रमा।
त्यसमा 400-500 जना इन्जिनियर बसेर विदेशको काम गर्छ, यहीँ बसी बसी कम्पनीबाट पनि गरिरहेछ र व्यक्ति व्यक्तिले पनि गरिरहेछ। जस्तै 64,000 चाहिँ लास्ट इयर चाहिँ आइडेन्टिफाई भयो, यतिजना चाहिँ काम गरिरहेछ फ्रिलान्सरको रूपमा। अब यसलाई अब नीतिगत कुरामा कसरी चाहिँ एड्रेस गर्ने, त्यो गऱ्यो भने उहाँहरूलाई पनि राम्रो हुन सकिन्छ। जस्तै भनौँ के अरे बाहिर चाहिँ उहाँहरूको लागि चाहिँ भनौँ शाखा कार्यालय खोलिदिने, जसले गर्दाखेरि उहाँहरूले आफ्नो प्रचार प्रसार गर्न सक्नुहुन्छ नि, के अरे बिजनेस ल्याउन सक्नुहुन्छ नि, त्यो भयो। अनि बजेटको कुरा गर्दाखेरि बजेटमा पनि भनेको छ एउटा चाहिँ IT दशक बनाउने। IT दशक त्यतिकै त बन्दैन, भनेपछि आइटीमा के के गर्न सकिन्छ, कसरी यसमा नीतिगत कुराहरू होला, केही संरचनाको कुरा होला, अब केही प्राइभेट निकायहरूलाई कस्तो कस्तो किसिमको समस्याहरू छन्, त्यो समस्याहरू चाहिँ हटाइदियो भने उहाँहरूले आफै ग्रो गर्न सक्नुहुन्छ नि। लास्ट इयर चाहिँ 67को मात्रै भयो भने यो वर्ष अझै बढी हुनसक्छ, त्योभन्दा अर्को वर्षमा अझै बढी हुनसक्छ। त्यसैले अब अर्को के भनेको छ भने नेपाललाई चाहिँ IT हबको रूपमा अगाडि बढाउने पनि भनेको छ, त्यही बजेट वक्तव्यमा भनेको छ। भनेपछि IT hub त त्यतिकै बन्दैन, वातावरण त्यसको लागि बनाउनु पऱ्यो। वातावरण भनेको अब पोलिसीगत रिफर्म गर्नु पऱ्यो होइन, त्यसपछि मात्रै गर्न सकिन्छ। त्यसैले हामी चाहिँ अब छलफलमा छौँ, यसलाई अब समिति बनाइरहेको छौँ र यसको भनौँ न एउटा चाहिँ डकुमेन्ट बनाएर कसरी अगाडि बढ्न सकिन्छ त्यसमा हामी छलफल गर्दैछौँ। प्राइभेट निकाय, एकाडेमिया भनेको यहाँ गभर्मेन्ट सबै मिलेर एउटा समिति बनाएर डकुमेन्ट बनाएर अनि कसरी अगाडि बढ्ने त्यसमा हामी छलफल गर्दैछौँ। भनेपछि उत्पादनदेखि लिएर नै, जस्तै अब युनिभर्सिटीबाट उत्पादन भयो, अब त्यसलाई चाहिँ अब कसरी चाहिँ उहाँहरूलाई एक्सपर्ट बनाउने अनि कसरी चाहिँ उहाँहरूबाट काम लिने र त्यो काम जुन प्रडक्ट बन्छ कसरी बाहिर बेच्न सकिन्छ अनि कसरी उताबाट चाहिँ भित्राउन सकिन्छ डलर, त्यहाँसम्मको कुराहरू सबै हुन्छ त्यहाँ स्ट्राटेजीहरू।
सरकारी निकाय, सेवा प्रदायक संस्थाहरू सबै प्राय गरेर चाहिँ अनलाइनमा गइसकेका छन्, रूपान्तरण भइसकेका छन्। यो पनि हाम्रो लागि चाहिँ एकदमै सकारात्मक र ठुलो परिणाम मान्नुपर्ने हुन्छ हामीले चाहिँ छोटो समयमा गरेको यो विकासको फड्कोलाई पनि, हैन।
हजुर हजुर हजुर।
अब चाहिँ यो योजनाको चुनौतीको कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ यसको सुरक्षामा पनि उत्तिकै महत्त्वपूर्ण रहन्छ। यसलाई मध्यनजर गर्दै चाहिँ यसको ऐन कानुन नीति पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यसमा चाहिँ के के कामहरू भएका छन्?
अहिले जति पनि हामी चाहिँ डिजिटलमा कारोबार गर्छौँ, डिजिटलमा काम गर्नु भनेको हामी इन्टरनेट थ्रु नै गर्ने हो। इन्टरनेट सबैलाई थाहा छ, यो पब्लिक प्लेटफर्म हो, जो पनि त्यहाँ छिर्न सक्छ। त्यसैले आफ्नो जुन रिसोर्सेसहरू हुन्छ होइन, त्यसलाई चाहिँ प्रोटेक्ट गरेर राख्नुपर्छ। त्यसको लागि अब आफ्नो सिस्टमलाई चाहिँ रोबस्ट कसरी बनाउन सकिन्छ, त्यसको लागि हामी प्रत्येक वर्ष चाहिँ अडिट गर्नुपर्ने हुन्छ, सेक्युरिटी अडिटहरू गर्छौँ। अब जस्तै अब उता आर्थिक क्षेत्रको कुरा गऱ्यो, नेपाल राष्ट्र ब्याङ्कले सबै ब्याङ्कहरूलाई म्यान्डेटरी नै गरेछ, प्रत्येक वर्ष तिमीहरूको सेक्युरिटी अडिट हुनुपर्छ। हाम्रोमा पनि छ, म्यान्डेटरी त गरेको छैन, तर चाहिँ हामीले सबैलाई पत्राचार गरेर तपाईँहरूको सेक्युरिटी अडिट हुनुपर्छ अनि त्यो अनुसारले फिक्स गर्नुहोस् आफ्नो कुराहरू, के के भनरेबल छ त्यहाँ, त्यसलाई फिक्स गर्नुहोस् भनेर। अर्को कुरा नेपाल सरकारले लास्ट इयर चाहिँ 2080 साउन 23 गते के अरे साइबर सेक्युरिटी पोलिसी चाहिँ होइन, हजुर होइन, 2080 राष्ट्रिय साइबर सुरक्षा नीति चाहिँ पास गर्यो।
राष्ट्रिय साइबर सुरक्षा नीति 2080।
र त्यसपछि गत वर्ष नै 2080 माघ 9 गते राष्ट्रिय साइबर सुरक्षा केन्द्र पनि स्थापना भयो। भनेपछि अब केन्द्र पनि स्थापना भइसकेको छ, नीति पनि छ र हामीले अर्को ऐन पनि बनाउँदैछौँ, त्यो पनि हामीले कानुन मन्त्रालयमा पठाएछौँ।
यहाँले जुन साइबर सुरक्षा नीति जुन अहिलेको लागि चाहिँ कस्तो पर्याप्त पाउनु भएको छ कि कस्तो पाउनु भएको छ?
हामी अझै पनि प्रारम्भिक चरणमै छौँ, विकास भइरहेछ प्रविधिको पनि, सरले भन्नुभएको जस्तो राम्रो भइरहेछ सबै कुराहरू, तर पनि हामी अब यो हामी बिगिनरै हो, अब सुरुवाती चरणमै छौँ अझै पनि होइन। के भन्छु भन्दाखेरि चाहिँ मैले चाहिँ रिसेन्टली एउटा रिसर्च पनि गरेको थिएँ, केही मान्छेले सोध्नु पनि भएको थियो, हाम्रो यहाँ चाहिँ धेरै ह्याक भइरहेको हुन्छ क्या, धेरै सिस्टमहरू ह्याक भइरहेको हुन्छ होइन। कारण के रहेछ भन्दाखेरि अब यहाँ साइबर सेक्युरिटीको विभिन्न पोलिसीहरू पनि छ, तर एउटा डेटाबेस सिस्टमको चाहिँ स्पेसिफिक पोलिसिज रहन्छ क्या। त्यो नभएपछि चाहिँ यहीँ भएको ह्याकरहरूको पनि नि अट्याक गर्ने र विदेशी ह्याकरले पनि अट्याक गर्ने हामीलाई, किनभने हाम्रो त ल नै छैन।
साइबर सिक्युरिटी ल भयो, डेटाबेस सिस्टमको एक्ज्याक्ट ल छैन, होइन। यो टेक्निकल टर्म टेक्नोलोजीमा चाहिँ विभिन्न चिजको, जस्तै हाम्रो शरीरको चाहिँ अङ्गले जसरी काम गर्छ नि होइन, विभिन्न चिजहरूको चाहिँ त्यसरी चाहिँ हामीले चाहिँ लहरू बनाउन सक्यौँ भने, अझै स्पेसिफिक ल बनाउन सक्यौँ भनेदेखि एउटा कुरो त्यो ह्याकरहरूलाई निरुत्साहित गर्न सकिन्छ एउटा कुरा। अर्को भने चाहिँ अब फायरवाल सिस्टम भयो, टु वे अब त्यो भेरिफिकेसन्स, अब अथेन्टिकेटरहरू भयो राख्नु पऱ्यो होइन, त्यो पब्लिक अवेरनेसको पार्टहरू भयो। हामी पढे लेखेकै मान्छेले पनि त्यो कुराहरू युज गरिरहेको हुँदैनौँ। कुनै चिज एउटा अकाउन्ट खोल्यो, त्यो चाहिँ अथेन्टिकेटर पनि राखेको हुँदैन, केही पनि राखेको हुँदैन, त्यो गर्दा ह्याकरलाई पनि सजिलो भयो।
हामी आफै पनि सचेत हुनु पर्यो
आफै सचेत छैनौँ होइन। एउटै जस्तै अब पासवर्डहरू सेयर गरिरहेको हुन्छौँ हामीले होइन। यी विविध कुराहरू चाहिँ अझै पनि एउटा चाहिँ यो पब्लिक अवेरनेससँग रिलेटेड कुराहरू छ नि, त्यो कुराकै ल्याक छ नम्बर वान त। त्यसले नि ह्याक भइरहेको छ, जति ल हुनु परेको छ त्यो लहरू त्यो भइरहेको छैन। जस्तै केही समय अगाडि नै जस्तै एउटा मिडियामा कोही मान्छेले जे पायो त्यही लेख्नु भएको थियो, त्यो मेरो साथीले चाहिँ पछि कम्प्लेन गरे गएर साइबर ल अन्तर्गत एक ठाउँमा उसले, तर त्यो केही पनि भएन, उसको त्यो केसै डिसमिस भयो, केही पनि भएन होइन, कार्यान्वयनै भइरहेको छैन कति कुराहरू कानुनको अभावले।
भनेको तत्काल एक्सनमा हामी जान सकेका छैनौँ कानुनको अभावले।
अनि कानुनको अभावले त्यो भन्न सकिरहेको छैन कति कुराहरू। कति कुराहरू त यस्तो टर्म्स एन्ड कन्डिसन आयो कि यो कुरो हाम्रो लमै छैन भन्ने जस्तो भयो। अनि त्यो लमै नभएपछि नि त त्यो अर्को मान्छे त अन्यायमा पर्ने भयो नि।
मुख्य चुनौतीको रूपमा चाहिँ
मुख्य चुनौतीको विषय भनेको नि हामी चाहिँ नीति निर्माण र पब्लिक अवेरनेसमा छौँ।
एक त हामीले सुरुवाती यहाँहरूले भने जस्तो सुरुवाती चरणमा छौँ हामी, अर्को अब एआई पनि आइसक्यो, त्यता पनि चुनौती थपिएको छ। फेरि हामीलाई चाहिँ अब डिजिटल नेपाल पनि बनाउनु छ, हाम्रा संरचनाहरू चाहिँ डिजिटलाइज गराउनु छ, एकदमै जिम्मेवारी छ यहाँहरूमाथि होइन।
हजुर हजुर।
समन्वयकारी मन्त्रालयको रूपमा हुनुहुन्छ सबै मन्त्रालयको। अब के छ योजना चाहिँ आगामी?
एउटा चाहिँ डिजिटल नेपाल फ्रेमवर्क जुन पहिला थियो त्यसलाई अपडेट गर्दैछौँ, एउटा अघि पनि मैले भने। अर्को चाहिँ डिजिटल नेपाल परियोजना भनेर यो वर्ल्ड ब्याङ्कको सपोर्टबाट करिब 60 मिलियन डलरको चाहिँ आउँदैछ। त्यसमा खास गरी हामीले अब दुईवटा कम्पोनेन्ट राखेका छौँ। दुईवटा कम्पोनेन्ट भनेको एउटा चाहिँ सुरुको चाहिँ फाउन्डेसनको कुराहरू। फाउन्डेसनको भनेको फाउन्डेसन कस्तो भने डाटा सेन्टर, हाम्रो डाटा सेन्टर अहिलेको अब करिब करिब फुल भइसक्यो यहाँको। भनेपछि अरू जस कोहलपुरमा चाहियो, अरू अरू डाटा सेन्टर पनि चाहियो। भनेपछि डाटा धेरै स्टोर गर्नुपर्ने हुन्छ, एउटा डाटा सेन्टरमा फोकस गरेका छौँ। अर्को चाहिँ साइबर सिक्युरिटी सेन्टरमा एस्टाब्लिस भएको छ, त्यसको लागि चाहिँ इक्विपमेन्टहरू, सर्भरहरू, लाइसेन्सहरू चाहिन्छ, सफ्टवेयरहरू चाहिन्छ, त्यसमा फोकस गरेका छौँ। त्यसपछि अर्को चाहिँ अर्को कम्पोनेन्ट भनेको जस्तै अब स्किलको कुरा गर्छौँ, एउटा चाहिँ अवेरनेसमा बढी फोकस गर्छौँ, एजुकेसनमा फोकस गर्छौँ। अनि त्यसपछि ट्रान्सफर्मेसनका कुराहरू, जस्तै जुन काम भनौँ इन्टिग्रेट, अब हुन त हामी धेरै प्रोसेस अगाडि बढाइसकेका छौँ, अरू अरू निकायको जुन भनौँ सिस्टमहरू छ एकअर्कोसँग कसरी अन्तरावादन गर्न सकिन्छ, इन्टरअपरेबिलिटी भन्छौँ हामी। एक ठाउँमा डाटा कलेक्ट गऱ्यो भने त्यो डाटा चाहिँ अरू अरू ठाउँमा पनि काम लागोस् भनेपछि त्यो अनुसार हामी चाहिँ इन्टरअपरेबिलिटीमा पनि काम गर्दैछौँ। त्यो बाहेक चाहिँ अब जस्तै अब एनआइडीकै कुरा छ, एनआइडी त अब कलेक्ट मात्रै गरेर त भएन, त्यसलाई अब एज ए इकेवाइसीको रूपमा अगाडि बढाउने भने त्यसमा पनि त्यो प्रोजेक्टबाट सपोर्ट हुन्छ। त्यो भयो भने तपाईँको अहिले प्रत्येक वर्ष प्रत्येक कस्टमरले प्रत्येक ब्याङ्कमा गएर चाहिँ जुन केवाइसी अपडेट गरिराख्नु परेको छ त्यो गर्नु पर्दैन। अर्को कुरा चाहिँ इकेवाइसी हामीसँग भयो भने घरमा बसी बसी ब्याङ्कमा खाता खोल्न सकिन्छ। त्यस्तै केही सर्भिस लिनु पऱ्यो भने घरमा बसी बसी पनि लिन सकिन्छ। त्यसैले त्यो प्रोजेक्टहरू जसले चाहिँ ट्रान्सफर्मेसन गर्न सकिन्छ होइन, त्यस्तो काममा चाहिँ हामी बढी फोकस गरेका छौँ।
यहाँले चाहिँ सूचना प्रविधि विज्ञको रूपमा चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
चाहिँ IT भन्दा पनि अब आर्टिफिसियल इन्टेलिजेन्सको युगमा हामी प्रवेश गरिसकेका छौँ। हामीले चाहिँ अब त्यसरी नै welcome गर्नु पऱ्यो एआईलाई होइन। अझ एआई हब बनाउनुपर्छ भन्छ नेपाललाई त, किनभने त्यो भयो भने मात्रै हामीले विश्वसँग कम्पिटिसन गर्न सक्छौँ। नेपालमा त जनशक्तिको त अभाव केही पनि छैन, यति धेरै मान्छेले काम गरिरहनु भएको छ, यति धेरै एक्सपर्टहरू यहीँ हुनुहुन्छ होइन। त्यही युवाले चाहिँ विदेशमा फ्रिल्यान्सर भएर काम गर्न सक्छ, यहीँबाट विदेशी कम्पनी पनि त्यही युवाले त कति चिज गर्न सक्छ होला आफ्नै देशमा त।
हस्, यहाँहरू दुवैजनाको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
दर्शकवृन्द, नेपाल सरकारले रूपान्तरणकारी योजनाको रूपमा ल्याएको डिजिटल नेपाल फ्रेमवर्कमा भइरहेका काम र आगामी योजनाका बारेमा आज हामीले चर्चा गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला नेपाल टेलिभिजन। नमस्ते।